फरक रूप रङ्ग यिनको भिन्न छ चरित्र, पञ्चगव्य खुवाई यिनलाई बनाइदेऊ पवित्र। ढुकुटीमा दान छैन गर्छन् चुरी फुरी, ढुकुटीमा दान छैन गर्छन् चुरी फुरी, मानव पैँचो लिन्छौ आज असुल्ने छन् मुरी।
अरू घोडा चढे भन्दै किन चढ्छौ धुरी, आफ्नै घर भत्काएर के को चुरी फुरी, आफ्नै घर भत्काएर के को चुरी फुरी। चुरी फुरी, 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 चुरी फुरी।
चुरी फुरी, चुरी फुरी,
ए भुजुरी बा, तपाईलाई त आधा ग्यास्ट्रिक आधा लभेस्टिक भएर रहेछ नि त।
ए बाबु, ग्यास्ट्रिक भने त मैले बुझेँ, तर यो लभेस्टिक भने के हो मैले अलि बुझिनँ नि।
होइन, लभेस्टिक भने त मनचिन्ते रोग रहेछ नि त।
ए बाबु, जति नाटक गरे पनि यो लभेस्टिकको औषधि खोइ कसैले केही गर्नु सकेनौ के रे?
रोएर पनि सस्नी पाइन्छ त बुढा।
ए, ग्यास्ट्रिक र लभेस्टिकले नि यतिसम्म सताउँदो रहेछ है।
म त धन्नै नखुस्केको नि बाबु, डाक्टरको औषधि नि थोरै खुवाएर धामी झाँक्री गरेर हुने गरे नि। धन्न धामी बस्या बेला त्यो सुदे छ नि सुदे, हो त्यो सुदेले ठ्याक्कै पत्ता लगायो नि यही हो औषधि ग्यास्ट्रिकको भनेर। अनि त मलाई त बिस्तारै सन्चो भयो बाबु। आजकल त भात पनि यति जान्छ बाबु।
अनि केले निको हुँदैछ त काका?
पातीले।
पातीले? के को पातीले? पशुपतिको पातीले?
होइन क्या बाबु, होइन।
मुक्तिनाथको पातीले होला।
होइन क्या बाबु।
कहाँको त मनोकामनाको पातीले चाहिँ पक्कै होला।
होइन क्या, होइन, हाम्रै वरिपरि रहेछ तर हामी चिन्दा रहन्छौँ।
के रहेछ त त्यस्तो काका?
तिते पातीले क्या, तिते पातीले।
तिते पातीले?
तिते पातीले?
तिते पातीले?
तिते पातीले?
तिते पाती, भीमसेन पाती, नासपाती, हामीलाई कति जाति जाति।
अघिदेखि के को के को कुरा गरे भने त त्यही तिते पातीको पो हो।
ए काकालाई ग्यास्ट्रिक ठिक पार्ने भनेको त्यही तितेपाती नै हो।
ल हेर हेर, त्यो बारीको तितेपातीले ग्यास्ट्रिक कम भयो भनेर हुन्छ यहाँ?
किन हुँदैन, हुन्छ नि दाइ। हाम्रो देश प्रकृतिको सुन्दर र धनी देश हो। यहाँका वन जङ्गलमा के मात्र पाइन्न?
सबै थरीको औषधि पाइन्छ, तर हामीले त्यसलाई चिन्न सकेका छैनौँ। त्यही जडीबुटीहरू अरूले चिनेर विदेशतिर लैजान्छन्, तर हामीले त्यसको महत्त्व नै बुझ्दैनौँ, के गरौँ?
ती जडीबुटीहरू त हाम्रो देशको माटामा मिल्छ।
मिल्दैन बाबु, मिल्दैन। अब यो चुरीफुरी गाउँले औषधि पनि पत्ता लगाउँछ, आफ्नो आर्थिक स्थिति पनि सुधार गर्छ। अब गर्न पनि त पर्यो नि बाबु, हो कि होइन मेरो कुरा? हो, अब सबैले चिन्न पर्यो।
त्यसलाई औषधिको रूपमा खानु पर्यो, कति खाने कसरी खाने भनेर त्यो पनि थाहा पाउनु पर्यो क्या भुजुरी बा।
हेर बाबु, मलाई कस्तो भनौँ भनौँ लाग्यो।
भनौँ भनौँ भुजुरी बा, जे जे भन्नु मन लाग्छ त्यही त्यही भनौँ।
होइन, भुजुरी बालाई के के भन्नु मन लाग्यो भने?
अरे बाबु हेर, मलाई त बिहा गरम गरम लाग्यो अहिले।
खाली सिसी पुराना कागज हजुर, फलामको टुक्रा। छौडी लावा लावा कराइछि। जय हनुमानजी के हजुर। तपाईँको यहाँ खाली सिसी पुराना कागज छैन?
छैन।
हजुर?
छैन।
कहाँ हुनुहुन्छ? धेरै राम्रो कुरा गर्नुभएछ। खाली सिसी पुराना कागज, खाली सिसी पुराना कागज हजुर, कबाडी सामान हजुर। ए हजुर, खाली सिसी पुराना कागज। ए हजुर, जय हनुमानजी के हजुर, खाली सिसी पुराना कागज छु। केही छैन हजुर हजुरकोमा?
छ, छ।
बोतल वोतल, फलामको टुक्रा।
टुक्रा छ।
हजुर?
फलामको टुक्रा छ।
छ भने दिनुहोस् न त। फलामको टुक्रा छ हजुर?
छ।
फलामको टुक्रा छ। पैसा कति दिनुपर्छ हजुर?
पैसा सैसा पर्दैन, गरी खाऊ।
गरी खाऊ?
गरी खाऊ।
हनुमानजीले तपाईँको रक्षा गरोस् हजुर।
पुराना कागज, बोतल, फलामको टुक्रा हजुर, बोतल हजुर, ए हजुर।
ए भाइ,
आए।
ए भाइ, तिमी मेरो भाइ, एकछिन यता आऊ त है।
जय हनुमानजी की हजुर। यो काठमाडौँमा आएदेखि कसैले हामीलाई भाइ भनेको थिएन, बुझ्नुभएछ? तपाईँ हामीलाई भाइ भन्नुभएछ, दिल मेरो बहुत खुस भएछ। ल हिँड्नुहोस्, कहाँ जाने?
त्यसो कुरो नगरेर मसँग खुरुखुरु आऊ, त्यहाँ काम।
ल हिँड्नुहोस् हजुर, हिँड्नुहोस्। कस्तो रमाइलो भएछ हजुर, आज भाइ भन्नुभएछ हामीलाई।
तिमी मेरो भाइ मात्रै होइनौ, भगवान हौ। ल हिँड, के खान्छौ मेरो घर?
भयो हजुर भयो, तपाईँ भन्नुभएछ यो खाउँ त्यो खाउँ, खाए पनि नखाए पनि हामी त अगाएँ हजुर। बोली नै मिठो छ क्या हजुरको।
म तिमीलाई 2000 रुपियाँ दिन्छु, मेरो एउटा सानो काम छ, 1 घन्टाको लागि सहयोग गर्नु पर्छ।
2000? ए हजुर, 1000को नोट देख्नलाई हामीलाई एक महिना काम गर्नुपर्छ हजुर, बहुत गाह्रो छ हजुर। त्यही भएर तपाईँ भन्नुहुन्छ एक घन्टामा 2000 दिन्छु। कतै तपाईँ हामीलाई गलत काम त गरेर लगाउनु भएको छैन।
हो धर्म, मेरी आमा पैसी त तिमीलाई नराम्रो काममा लाउँदै लाउँदैन।
यो माई भन्ने बापु भन्ने कसम नखाइहाल्नुहोस् हजुर, हाम्रो दिल बहुत ढुक ढुक गर्छ। हामी त माई बाबुलाई त भगवान सरह मान्छौँ, त्यही भएर यस्तो खतरा चाहिँ तपाईँलाई कसम खानु भएछ त्यो नखानु। बरु भन्नु तपाईँको काम के छ भन्नुहोस्, हामी फटाफट गरिदिइहाल्छौँ।
कान यता ल्याउन, कान यता ल्याउन, कान यता ल्याउन, कान।
हजुर कान त लिइहाल्नुहोस्, त मिलाएर हेर्नुहोस् न त्यहाँ कहाँ छ।
खोइ तिम्रो कान कहाँ छ? खोइ यहीँ रहेछ, यहीँ।
ल भन्नुहोस्। ल हजुर, जय हनुमानजी की हजुर। ल तपाईँले भनेको काम हामी गर्छौँ। ल हिँड्नुहोस्, ल हिँड्नुहोस्।
धेरै कनेर बोलिस्, केही निस्क्यो कि भनेर हेरे।
तिम्रै छोरी तरुनी हामीलाई के को दोष, तिम्रै छोरी तरुनी हामीलाई के को दोष।
खली खली गर। ए भाइ, रगरग रगरग गरेर कता हिँडेछौ क्या?
अनि दाइ भाउजू चाहिँ कता हो नि? भइहाल्छ नि,
आमा पनि मामा भएर जानुभएको, आउनु भएको छैन। म पनि भाउजूलाई लिएर ससुराली जान लागेको छु। घरको राम्रोसँग ख्याल गर्नु नि भाइ।
भइहाल्छ नि दाइ, तपाईँले चिन्तै गर्नु पर्दैन, म हेरिहाल्छु नि।
भन्न चाहिँ भन्नुहुन्छ बाबु, गाउँडुलाई चाहिँ कम छैन है हजुरको।
भइहाल्छ नि भाउजू, लास्टचोटि विश्वास गर्नुहोस् न।
त्यो सुधे र बुधेले पनि गाउँ छोडे क्यारे, फेरि तिमी पनि तिनीहरूकै पछि लागौला नि।
हो र, कहिलेदेखि छोडेछन् तिनीहरूले गाउँ?
त्यो पल्ला गाउँको धामीको घरमा चिन्ता बसेदेखि सुधे र बुधे गायब भएका छन् रे नि त।
ए हो र, गायब नै भएछन् तिनीहरू। अब मैले कोसँग झगडा गर्ने होला? भइहाल्छ नि,
ल है बाबु, झगडा गर्ने कुरा चाहिँ होइन, हामी जान्छौँ है।
ल भाइ, हामी गयौँ।
भइहाल्छ नि। हस्।
तिनवटा थियो, बल्ल चारवटा भयो ल। एउटा, दुईटा, तिनवटा, चारवटा भयो ल।
जय हनुमानजी की हजुर। तपाईँले सोच्नु भए जस्तो भएछ, हेर्नुहोस् त,
ठ्याक्कै मैले भने जस्तो ठ्याक्कै भएको छ। ल हिँड्नुहोस् अब त।
हिँड्नु। अहिलेसम्म हामीलाई कसैले तपाईँ भनेको थिएन, आज तपाईँ तपाईँ भन्नुभएछ। अरे बाप रे बाप, 2000को सवाल छ आज त मेरो बाप रे। तपाईँ चिन्ता नगर्नु न हजुर, हामी कसैलाई भन्दैन भनेछु।
ए दाइ, कता लाग्नुभयो? ए जग्गा नाप्न जाने लाया। ल हिँड, बरु तिमीहरू पनि, म बेलुका 500 रुपियाँ दिउँला।
500?
ल आऊ।
मेरो दाजुले आफ्नो मनोमानीले डोरी टाँगेर यहाँ गरेको, मलाई त्यस्तो कुरो केही पनि थाहा भएन। तपाईँले ट्याक्क नापेर रुमाल आकारको चार कुने जग्गा मलाई बनाइदिनुहोस्, त्यसलाई जस्तो सुकै होस्। ल हिँड्नुहोस् त।
तपाईँ चिन्ता नगर्नु हजुर, जाउँ न पहिला। यही हो तपाईँको जग्गा?
हजुर, मेरो जग्गा यही।
तपाईँसँग डोरी हुनुहुन्छ?
डोरी छ, छ, छ।
निकाल्नुहोस् न बाहर। ए बाबु, यो समाउ त। एउटा अलि उता जाऊ। त्यहाँ अलि उता जाऊ न। अलि उता तान, तन्काऊ यसलाई। एउटा किलो यहाँ ल्याउनु। ठिक छ, यसलाई यहाँ यस्तो गर्नुहोस्, ठोक। अलि बेस गरी हान्नु न। ल भयो, छोडिदिनुहोस्। यस्तो भएछ, तपाईँ यो समाउनु, उहाँ जाऊ। अरे बाप, यो सिधा गर्नु न, अलिक सिधा गर्नु। ल, ल, ठिक छ। त्यहाँ पनि किला ठोक्नु। तपाईँ भन्नुभएको थियो नि रुमाल जस्तो चाहिँ जग्गा बनाइदियो भनेर, हँ? हामी नापेछु, हेर्नुहोस्, एउटा किलो, दुईटा किलो, तिनटा किलो, चारवटा किलो। तर अहिले तपाईँले भने जस्तो रुमाल जस्तो त भएन, किनकि तपाईँको जग्गा नै परेको छ, हँ? त्यही भएर अब जे पर्ला पर्ला, यी ठोक्यो त अब चारवटा किलो।
होइन, तैँले गर्न खोजेको के? तेरो छातीमा किलो ठोकिदिन्छु म।
तैँले गर्न खोजेको चाहिँ के? हँ? एउटै आन्द्राबाट जन्मिया, तँ चाहिँ ग्वाम ग्वाम लतार्ने, मलाई चाहिँ पछार्ने, तैँले गर्न खोजेको के?
तैँले गर्न खोजेको के?
ए हजुर, कोही भन्छ लतार्ने त कोही भन्छ पछार्ने, हामी त के कुरै बुझेको छैन हजुर। ए हजुर, नलडाउनु न भनेको।
ए, मेरो अमिनीलाई किन हात हाले हँ तैँले?
अरे बाबु रे बाबु।
ए, यो तेरो अमिनी कबारीले अमाइ बनाएर ल्याएर यहाँ कित्ता काट गर्दैछ त।
ए हजुर, हाम्रो केही गलत छैन हजुर यसमा। तर कुरा के छ कि उहाँले हामीलाई जे जे भन्नुभयो, हामी त्यही गरेछु हजुर। 2000को सवाल छ कि हजुर?
2000? तँलाई 2 लात्ती हानेर 2 नम्बर प्रदेश पुऱ्याइदिन्छु।
ए हजुर, 2 लात्ती दिएर 2 नम्बर प्रदेश? अस्ति भर्खर चुनावमा गएर भोट हालेर आएछु, हँ? त्यसपछि कमाइ धमाइ गर्नु पर्यो भनेर आएछु हजुर। हामी एकदम गरिब आदमी छौँ हजुर, हामीलाई 2 लात्ती किन हान्नु पर्यो? यो हात एकचोटि छोड्नु, प्रणाम। जय हनुमानजी की हजुर।
ए अमिनी दाइ, नभाग न, नभाग न भने, म छु क्या यहाँ, म छु भने।
ए, तँ आइज अब।
होइन भाइ हो, के को लागि हो यो झगडा?
यो कित्ता काटको लागि दाइ यो झगडा।
हेर बाबु, कित्ता काट त फागुन 6 गते पूर्ण रूपमा बन्द भइसक्यो, तर तिमीहरूले आज 13 गते हुन्जेरी कुनै कुरो नबुझिकन एक आपसमा झगडा गरिरहेछौ तिमीहरू। हँ?
बन्द त पहिला पनि भएको नि, सुरु सुरु भित्रभित्र कित्ता काट गरिरहेछन् क्यारे।
पहिला जस्तो होइन बाबु, अहिले त पूर्ण रूपमा बन्द भयो नि बाबु।
यसरी बन्द भइरह्यो भने 4 आना बेचेर चाहिँ कर्जो तार्ने मान्छेले के गर्लान् त खोइ दाइ?
हेर बाबु, वर्षौंदेखि खनेर चलन चल्तीमा रहेको बाटोको त कित्ताकाट भएर रेखाङ्कन हुन सकेका छैन। जनताले राजस्व तिरिरहन परिरहेछ।
जे गरे नि चुप लाएर बसिरहने होइन, कति सहने भने?
नसहेर के गर्ने त? रेखाङ्कन गर्नेले नै रेखाङ्कन नगरिदिएपछि सहनै पऱ्यो क्यारे। त्यही भएर हेर बाबु हो, तिमीहरू पनि झगडा नगर। यो संसारमा सहनु जतिको ठुलो धर्म केही छैन बाबु।
आफ्नै नम्बरी जग्गामा भएको बाटोको पनि राजस्व तिरिरहनु पर्ने रे।
हो बाबु, तिमीहरूको आफ्नो नम्बरी जग्गामा परेको सार्वजनिक बाटोको राजस्व खुइ खुइ तिरिराख।
धेरै कनेर बोलिस, केही निस्क्यो कि भनेर हेरे।
तिम्रै छोरी तरुनी हामीलाई के को दोष, तिम्रै छोरी तरुनी हामीलाई के को दोष।
खली खली गर।
हाँसिरहेको छस् मने, म किन मोटाउनु पर्यो भन् त?
तेरो जिएफलाई मोटो बिएफ मनपर्छ अरे क्या?
ए मने, कति फेसबुकमा च्याट गरिरहेको भने?
के हो नि यार, फेसबुक नचलाइकन निन्दै लागेन, बरु भात सात खाइन्न, फेसबुक त मजाले चलाइन्छ।
फेसबुक भनेको मुखुको, जति चलायो उति बुद्धि पलायो। चला बाबु चला, आफू त मजाले पढिन्छ।
होला होला, अनुहार हेर्दा नि पढ्लास पढ्लास जस्तै छ।
इन्टरनेटको जमानामा प्रविधिको राम्रो प्रयोग गर्नुपर्छ क्या।
छोडिदे यार, हामीले फेसबुक मार्फत पुरै देशमुख पढ्न पाइहालेका छौँ क्या र। ए धरे आएछ आएछ।
के आएछ?
फ्रेन्ड रिक्वेस्ट आएछ।
स्त्रीलिङ्गको कति आएछ, पुलिङ्गको कति आएछ?
स्त्रीलिङ्ग 30 जना, पुलिङ्ग 3 जना गरेर 33 जना आएछ।
तिमी नै फेरि फेरि ए एउटा लिएर हिँड्ने भएछ होइन?
कहाँ त्यसरी लिएर जानु पाउनु नि? एक दिन फेसबुकमा भेटेको भनेर डेटिङ लिएर गएको त नातिनीको फोटो राखेर हजुरआमा पो आउँछ त।
हजुरआमा रे?
आहा, कति राम्रो छ त्यो फुल, योसँग पनि बसेर एक सेल्फी हान्छु। आहा, कति राम्रो तोरीको फुल, योसँग पनि बसेर एक सेल्फी हानिहाल्छु।
बोको व्यापार। ए बा, नमस्कार।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
बोको किन्ने हो?
किन्ने हो।
दुईटा छ होइन, एउटा चाहिँ सक्यो त दुईटा किनिदिनुहोस्।
एउटा किन्ने बाबु।
एउटा किन्ने?
हजुर।
अब घच्चीको छ ल हेर्नुहोस्, ल घच्चीको छ।
यही लान्छु म।
यो लाने? कतिमा लाने बा?
कतिमा लाने? लाने हजारमा। 11,000मा लाने।
हजार सजार होइन बा, होइन तपाईँले भने लाखै भने ठिक छ। ल 11,000 भयो यो, ल जानुहोस्।
ल लान्छु।
लानुहुन्छ? पैसा दिन्न त 11,000।
घर हिँड्नु न।
घर? ल
ल
ल ल, तपाईँ नै डोराएर हिँड्नु। ल एउटा त बिक्री भयो यहाँ।
तँलाई नै 11,000 ठ्याप्प पारिदियो। हेर त कति ठुलो भाग्य, भन्न असर ट्याक्क बोको बिक्री भयो।
त्यही भएर त वचन चाहिँ मिठो बोल्नुपर्छ भने किन यसै गर्नु।
हो
ल बाबु, तँलाई पनि 11,000।
यसो गर्नु क्या।
म यहीँ हुन्छु, उसमा
ल भाइ, मेरो घरमा सुत्केरो परेको छ, सुत्केरो परेको बेलामा शुभ काममा आइँदैन।
आइन्छ, आफ्नो टोल छिमेकमा विकास निर्माणका कुरा गर्न यसो दाजुभाइहरूसँग भेटघाट गर्न आइँदैन त कि कसो र? नमस्कार, ल बस्नुहोस् बस्नुहोस्, तपाईँहरू पनि बस्नुहोस्।
भइहाल्छ नि, किन नहुनु?
अलि समय त हराउनु भयो नि त वडा अध्यक्षज्यू।
आफ्नो गाउँ वडा टोलको विकास निर्माणको योजना बनाउँदा बनाउँदै व्यस्त भइयो क्या भाइ, त्यसरी हराएको चाहिँ नभन्नुहोस् न है।
आजकल घरहरू दिउँसै फोरिएका छन्, धनमाल दिउँसै हराएका छन्, टोलको अलि शान्ति सुरक्षा कम भएको हो कि वडा अध्यक्षज्यू?
कि त हुनेको चोर्छन् कि त लापरवाही गर्नेको चोर्छन्, आफूसँग त छँदैन छैन, चोर्दा पनि चोर्दैन कसैले पनि।
त्यसो भन्नुहुन्न के दाइ, न्यौपानेको घर चोर्नेले भोलि अरूको पनि घर चोर्न सक्छ।
नेताज्यू, अस्ति न्यौपाने घरबाट त 3 तोला सुन र 5 लाख रुपियाँ पैसा त चोरेर लिएर गएछन् नि त।
आजकल हाम्रो बुढा घरमा टाइममा खाना खान पनि आउनुहुन्न, खै त्यही तामाङको पसलमा पोट खेलेर बस्नुहुन्छ। तामाङ भने मालामाल, आफूलाई भने सधैँ अनिकाल।
हो त्यो त, जुवा तास खेल्न नदिएर शान्ति सुरक्षा कायम गर्ने काम प्रहरीको नै त हो नि।
हो नि त, शान्ति स्थापना गर्ने काम पुलिसकै हो। कोही कोही आएर त सँगै खेलेर बस्छन् हामीसँग।
तपाईँहरूको कुरा मैले बुझेँ। सुरक्षाको कुरालाई अब म पुलिस प्रशासनसम्म पुर्याउँछु। यसो गाउँ टोलमा नयाँ नौला मान्छेहरू आउँदा तपाईँहरूले पनि त्यो राम्रो मान्छे हो नराम्रो मान्छे हो विचार पुर्याउनु पर्यो नि त।
निगरानी राख्दा राख्दै शङ्का लागेमा प्रहरीलाई 100 नम्बरमा फोन गरेर त भइ त गयो नि।
पुलिसले त जुवा तास खेल्न दिँदैन भने होइन र?
पुलिसलाई फोन गर्दा आएर गर्दन भाँचिनी गरेर हिर्कायो भने?
अरूको भलो हुने काम गर्न हामी कहिले पनि हिचकिचाउनु हुँदैन। असल र सत्यको पक्षमा जहिले पनि भगवान हुनुहुन्छ। तपाईँ हामी मिलेर अब एउटा आँट गरौँ न। त्यस्ता अपराधी मनोवृत्ति भएका मान्छेहरू त आफसे आफ पाखा लागिहाल्छन् नि।
तिनीहरूलाई त आँट नभएकालाई मात्रै हो धम्काउने, हामी पनि बिना वर्दीका प्रहरी त हौ नि।
कहिलेकाहीँ त 100मा फोन गर्दा पनि पुलिस आउँदैन क्या, त्यही भएर पुलिसको भरै लाग्दैन मलाई त।
तपाईँहरूलाई त्यस्तो लागेको मात्रै हो, बाटोको म्याद बाहेक प्रहरी त समयमै आइपुग्छ त।
माइत जाँदा खाली झोला लिएर जानु परेको छ। यसपालि त्यो जसरी भए नि एउटा सिक्री बनाइदिनुहोस् है हजुर।
ल ल भइहाल्छ नि, तिम्रो लागि त म कमाउनु जान लागेँ नि, उताबाट आएपछि चिरिच्याट्टै बनाइदिउँला नि।
ओहो डल्ले भाइ, के छ हालखबर? अनि बाला आजकल कस्तो छ?
अलि ठिक हुँदैछ दाइ।
दाइ, तपाईँ त विदेश जाने भन्नुभएको होइन? फेरि दाजु भाउजू जमेर टाढै?
होइन मिस, भाउजूको माइत जान लाग्यो।
होइन प्यारे नानी, उहाँकै ससुराली जाने।
बेरोजगार दाजु, सालीहरू त धेरै छन् क्यारे, घर ज्वाइँ बस्नु होला नि फेरि।
होइन प्यारे मिस, मबाट त्यस्तो कदापि हुन्न मिस, आफू त एक नारी ब्रह्मचारी।
ल ल बोबो, त्यस्तो चाहिँ मरे पनि हुन दिन्न।
साँच्ची बुधे र सुधे त यो गाउँबाट एकाएक गायब भए रे नि त, तिमीहरूलाई थाहा छ?
हामीलाई त थाहा छैन त। हो र, बुधे सुधे दुवै गायब भएछन्?
हो क्या, गायबै भए रे।
ए बहिनी, छिटो आइज भने।
धेरै कनेर बोलिस केही निस्क्यो कि भनेर हेरे।
तिम्रै छोरी तरुनी हामीलाई के को दोष, तिम्रै छोरी तरुनी हामीलाई के को दोष।
खली खली गर।
उजुरीको साउरी रहेछ कि क्या?
आहा, कति राम्रो कालो बोका, योसँग नि सेल्फी हेर्छु।
अर्का 8-8 हजार परा बोको छ, सेल्फी खिच्नु पर्यो।
दाइ एकछिन खिच्छु नि। के तालको मान्छे रहेछ।
खाली सिसी पुराना कागज हजुर।
ए भाइ कता?
ए हजुर कता हुने हजुर, कबाडी ओबाडी सामान जम्मा गर्नको लागि हिँडेछु। तपाईँको गाडीमा छ?
छैन मेरो गाडीमा त। घर चाहिँ कता पर्यो भाइको?
हाम्रो घर छ हजुर 2 नम्बर।
पूर्व 2 नम्बर कि पश्चिम 2 नम्बर?
तपाईँको नि मजाक गर्नुहुन्छ हजुर, 2 नम्बर पर्दो रहेछ क्या। बोरा जिल्ला छ हजुर, बोरा जिल्ला।
ए बारा जिल्ला।
खाली सिसी हजुर, कमरिया लाली पाप लागेला कमरिया।
I love you, I love you Radha भन्नुहुन्छ। ल एकछिन ब्याग समाउनु त, म एकछिन यसो।
ओहो राधा, ब्यागमा पनि तिम्रै गन्ध आउँछ।
कतै तपाईँहरू पनि सुरक्षाको साटो आफ्नै फुली थप्ने खेलमा त लाग्नु भएको छैन सही साहब?
झ्याप्पै भेट भयो नि साउनी, भइहाल्छ नि।
झ्याप्पै भेट भइहालेछ त। ल अब ओकाल, के के ओकाल्नु छ ओकाल।
अब तपाईँलाई मन पर्छ पर्दैन।
सबलाई लाउँछु दायाँ बायाँ गर्छु तिमीलाई माया, सबलाई लाउँछु दायाँ बायाँ गर्छु तिमीलाई माया। तिमी मेरी जुन अनि तिमी नै हौ छाया, तिमी मेरी जुन अनि तिमी नै हौ छाया। गुन्द्रुक साधुला